विश्रामपछि फेरि पनि स्वागत छ तपाईहरुलाई कार्यक्रम भण्डाफोर.कममा। दाङको बिजौरीमा रहेको जनता उच्च माध्यमिक विद्यालयको जग्गा खेती गर्न भनेर लिइएको छ, तर गिट्टी बालुवा बेचिएको छ अवैध रूपले। हेरौँ सागर ओलीको यो रिपोर्ट। दाङ जिल्लाकै सबैभन्दा बढी 13वटा बाँधसहित 7वटा गाविस रहेको यो क्षेत्रमा राम्रो खेतीपाती हुने गरेको छ। यो क्षेत्रको 4000 हेक्टर जमिनमा सिँचाइको काम यो गुहार खोलाबाट हुन्छ। करिब 1.5 लाख जनताले यो खोलाको पानी सिँचाइका लागि प्रयोग गर्ने गर्छन्। केही समय यता यही खोला र नहर बनाउने न्युमा करोडौंको अवैध कारोबार भएको खुलासा भएको छ।
अब यसमा लाखौँ, अब त्यसको पानी हामीले कहीँ लग्ने पनि होइन र हामीले कुलालाई कति पनि नोक्सान नपर्ने, कुलालाई नबिगारिकन हामीले वास्तवमा चाहिँ कुला जो मानपुरी कुला हो, अरू कुला त कोही पनि केही पनि छैनन्। जमिन हाम्रो हो, हाम्रो जमिनभित्रको उपयोग हामीले नै गर्न पाउनुपर्छ। जमिनदेखि बाहिर हाम्रो हस्तक्षेप पनि हुँदैन। हाम्रो जमिन जे जति छ र त्यसको उपभोग हामीले गर्ने हो र कुलालाई हामीले तपाईँहरू यहाँ पाउनुहुन्न, तपाईँहरूको यहाँ कुलो छैन भन्ने कुरा हामीले गरेका पनि छैनौँ।
यो खोलामा पर्ने 13वटा कुलामा बाँध पक्की बनाउनका लागि नेपाल लगायत दात्री निकायको सहयोगमा 31 करोड रुपियाँ लगानी गरियो। बाँध बनाउने काम कुनै ठाउँमा सकियो भने कुनै ठाउँमा धमाधम भइरहेको छ। यस्तो अवस्थामा यो खोलाको नजिकै रहेको जनता संस्कृत उच्च माध्यमिक विद्यालय बिजौरीले 17 बिघा 19 कट्ठा 5 धुर जमिन वार्षिक 2 लाखका दरले 10 वर्षका लागि खेती गर्ने सहमति गरेको थियो। त्यही अनुरूप विद्यालयका प्राचार्य शङ्कर दिवस मजगैयाले खेतीयोग्य जमिन बनाएर फिर्ता गर्ने गरी आफ्नो जमिन भाडामा दिएको बताएका छन्।
सम्बन्धित ठेकेदारहरूलाई हामीले के भनेका छौँ भने हामीलाई खेतीयोग्य जमिन बनाएर फिर्ता गर्ने, यदि फिर्ता गर्न सक्नु भएन भने त्यो तपाईँहरूले जो चाहिँ धरौटीको रूपमा राख्नुभएको छ त्यो धरौटी पस हुन्छ।
स्वार्थका लागि यो खोलाको बीच भागमा डोजर लगाई अवैध ढुङ्गा गिट्टी निकाल्ने गरेका छन्। यी दुईजनाको मिलोमतोमा दैनिक रूपमा सयौं गाडी ढुङ्गा तथा गिट्टीको निकासा भएको खुलासा भएको छ। विद्यालयको जमिनको नाममा यो खोलाबाट दैनिक रूपमा अवैध तरिकाले ढुङ्गा तथा गिट्टीहरू निकासा हुँदै जाँदा यो खोला भासिँदै गइरहेको छ। यसै कारणले गर्दा पनि यी नहरहरूमा भासिँदै गएको खोलाको पानी माथि चढ्न सकेको छैन।
हामीले व्यक्ति बन्नको निमित्त त्यो काम गरेका छैनौँ। समग्र संस्था बन्नको निमित्त संस्था बन्या यहाँ अधिकांश यो स्कुलमा पढ्ने चाहिँ भनौँ न रोल्पाको चाहिँ के अरे जनता होस् या चाहिँ भन्नुहोस् न प्युठानको होस् या चाहिँ बाँके बर्दियाको होस् या चाहिँ कैलाली कञ्चनपुरको होस्, तर पनि तपाईँको चाहिँ यो संस्था भने सबैको साझा संस्था, साझा संस्थाले तपाईँको चाहिँ कसैलाई बिगारिकन तपाईँको चाहिँ यहाँ चाहिँ 2-4 हजार चाहिँ मान्छेहरूलाई उपभोक्ताहरूलाई बिगारिकन संस्थाले चाहिँ भनौँ बनाउन खोज्या होइन। त्यो संस्थालाई हित पनि होस्, समग्र चाहिँ सबै उपभोक्तालाई हित होस् भन्ने सवालमा तपाईँहरू चाहिँ डकुमेन्ट चाहिँ हेर्न सक्नुहुन्छ।
अवैध गिट्टी तथा ढुङ्गाको निकासीले गर्दा लाखौं जनताले सिँचाइ गर्न नपाउने त भइहाले, त्यसमाथि पनि यी नहरहरूको मर्मतका लागि सरकारले गरेको करोडौं रुपियाँ पनि खेर जाने देखिन्छ। यस्तै हुँदै गयो भने यी बाँधहरू केही समयपछि खण्डहर बन्ने निश्चित छ। त्यति मात्र नभएर यो खोलाको बीचमा अवैध रूपमा यी दुईवटा क्रसर उद्योग पनि धमाधम चलिरहेका छन्। अचम्मको कुरा त यी उद्योगहरू चलाइएको जग्गाको लाल पूर्जा नै छैन। सर्वसाधारण जनताले दुईवटा बल्ब बाल्ने बत्तीका लागि कति दिनसम्म प्राधिकरण धाएर लाल पूर्जा पेश गर्नुपर्दछ। यदि लाल पूर्जा छैन भने अँध्यारोमै बस्नुपर्ने बाध्यता छ। तर यस ठाउँमा बिना लाल पूर्जाको जमिनमा क्रसर उद्योग चलिरहेको छ।
खोलाको सतह तल र बाँध के अरे कुलाको सतह माथि भएको हुनाले सिँचाइबाट चाहिँ किसानहरू वञ्चित भएका अवस्था र स्थिति हो। तर यो कारण के हो त भन्दाखेरि जीविसले एउटा केही व्यक्तिहरूको स्वार्थको लागि या लाखौँको फाइदाको लागि करोडौँको क्षति गर्ने काम जो गरियो, ठेक्कामा टेन्डर दिने काम गरियो र त्यो अनियन्त्रित तरिकाले स्काभेटरहरू लगाएर गिट्टी बालु ढुङ्गाहरू उठाइदिँदाखेरि खोलाको सतह गहिरिएर खोलाको सतह माथि भएर सिँचाइबाट किसानहरू वञ्चित भएको अवस्था स्थिति थियो। तत्काल हामीले एउटा के अरे उपभोक्ताहरू भेला गरेर एउटा समिति गठन गऱ्यौँ। समिति गठन गरिसकेपछि मेरै संयोजकत्वमा 13 जनाको चाहिँ समिति बनेको छ, संरक्षण समिति। हामीले तत्काल त्यति बेलै के गर्यौँ त भन्दाखेरि अब यो तरिकाले, यो मौखिक तरिकाले मात्रै चाहिँ यसले प्रशासनले या सम्बन्धित निकायहरूले सुन्दैनन्, सुनवाई गरेन भन्ने कुरोहरू बुझिसकेपछि हामीले चाहिँ लिखित निवेदनहरू दिइसकेपछि अनि पछि तपाईँको तत्काल त्यति बेला केही रोकथामहरू काम गर्ने गरियो र गत वर्षदेखि तपाईँको चाहिँ यो गुहार खोलालाई चाहिँ त्यो ठेक्कामा दिने काम रोकिएको हो।
विद्यालयको नाममा लाखौं पैसा खाए पनि व्यवस्थापन समितिका अध्यक्ष पूर्णबहादुर बुढा वर्षौंदेखि अरूले प्रयोगमा ल्याउन नसकेको जमिन विद्यालयका लागि आफूले प्रयोगमा ल्याएर विद्यालयको आम्दानी बढाएको बताएका छन्।
संस्कृत चाहिँ भनौँ न जनता संस्कृत उच्च माविलाई माविमा चाहिँ भनौँ न मावि स्कुलमा तपाईँको चाहिँ नि यो चाहिँ बाहिरबाट चाहिँ हेर्ने दृष्टिकोणमा दुनियाँको नजरमा यो धनी स्कुल हो छ। अनि चाहिँ यहाँ प्रति सबै चाहिँ नि अब सबै चाहिँ म्यानेजमेन्ट चाहिँ गर्ने सवालमा चाहिँ यसलाई बाहिरबाट चाहिँ सहयोग गर्नुहुन्न भन्ने यस्तो प्रकारको चाहिँ आरोप चाहिँ आउँथ्यो। जब म त्यहाँ अध्यक्ष भइसकेपछि तपाईँको चाहिँ अब यहाँ स्कुलको सम्पत्ति कहाँ छ, के छ, कति छ, या चाहिँ तपाईँको त्यत्तिकै कसैले खाइदिएको छ अथवा चाहिँ त्यहाँबाट हामी केही स्रोत चाहिँ लिन्छौँ भन्ने कुरा खोज अनुसन्धान गर्ने क्रममा तपाईँको चाहिँ हाम्रो गुहार खोला स्कुलको नाममा भएको जग्गा तपाईँको चाहिँ 17 बिघा 19 धुर समथिङ कति चाहिँ के अरे 17 बिघा 19 कट्ठा तपाईँको समथिङ अब धुर, अब त्यो यकिन छैन मलाई। त्यसकारण अब त्यत्तिकै व्यवहारिक अवस्थामा चाहिँ भएको हुनाले र विगतको दिनमा चाहिँ खोला त्यहाँ चाहिँ पल्लो साइड रहेछ, के अरे पश्चिम साइड, र पछिल्लो चाहिँ अब कुनै अब 2-4 अथवा 8-10 वर्ष लगभग समथिङ चाहिँ तपाईँको त्यस्तै चाहिँ 15 वर्ष यता खोला यता आइसकेपछि तपाईँको त्यो जग्गा चाहिँ त्यत्तिकै बाँझो छ र अब अन्य चाहिँ बाह्य मान्छेहरूले अतिक्रमण गर्ने। त्यसकारण अब त्यहाँबाट स्रोत चाहिँ अब प्राप्त गर्नको लागि जस्तै हामीले टिचरलाई चाहिँ अब उच्च
जस्तो कि तपाईँहरूले खेती गर्ने भनेर खेतीयोग्य जमिन बनाउने भनेर त्यो लिजमा लिनुभयो, तर त्यहाँ दैनिकी करोडौँको लाखौँको ढुङ्गा गिटी उठिरहेछ।
हजुर हजुर
खेती गर्ने भनेर लिने र ढुङ्गा गिटी उठाउन पाइन्छ र भने?
होइन सर, जस्तै त्यो खेती योग्य बनाउनको लागि त के अरे उ गर्नु पऱ्यो, त्यहाँ चाहिँ भन्नुहोस् न पानी के अरे सिँचाइ हुने बनाउनु पऱ्यो। सिँचाइ हुने बनाउने सवालमा जो सतह छ तल चाहिँ अरू चाहिँ जग्गा छन्, जग्गाको लेभल अब ती लेभलभन्दा हाँस नलैजाने।
अब्दुल खाँ, स्थानीय विकास अधिकारी विष्णु प्रसाद पोखरेल लगायत सम्बन्धित निकायहरू मौन रहेको कारणले गर्दा पनि यस ठाउँमा अवैध कामहरू भइरहेको गुहार खोला संरक्षण समितिका संयोजक गिरिराज केसीले बताउनुभयो।
र हाल आएर अहिले एउटा कुनै संस्थाको नाममा फेरि एउटा केही व्यक्तिहरूले त्यहाँ स्काभेटर लगाएर चाहिँ अहिले तत्काल डोजरहरू लगाएको छ, स्काभेटरहरू लगाएको छ र मैले गएर पनि त्यहाँ एकछिन निरीक्षण गरेँ। आज आएर मैले फेरि एउटा सम्बन्धित निकाय जीवीसमा चाहिँ एउटा निवेदन दिएको छु। बोधार्थ चाहिँ सिडिओ कार्यालय र एसपी कार्यालयमा, यो जिल्ला प्रहरी कार्यालयमा पनि दिइएको छ। अब हेरौँ अब उहाँहरूले यो बारेमा के सोच्नुहुन्छ र मौखिक रूपले चाहिँ उहाँहरूसँग गफगाफ हुन पाएको छैन, निवेदन मात्रै दिइएको छ र हुनसक्छ म तत्काल अहिले के अरे स्थानीय अधिकारीसँग चाहिँ फेरि बसेर कुराकानी गर्छु र त्यसपछि उहाँसँग के जवाब आउँछ अनि पछि हामीले चाहिँ फेरि पहल चाल्न पर्ने अवस्था र स्थिति हुन्छ।
केही दिन पहिले यहाँका जनताहरू जुटेर अवैध गिट्टी तथा ढुङ्गाको ओसार पसार गर्ने डोजर जलाउन थालेपछि जिल्ला प्रशासन कार्यालयमा दुर्गा दत्त शर्मा लगायतको उपस्थितिमा भएको छलफलबाट अब यो खोलाबाट ढुङ्गा तथा गिट्टी ननिकाल्ने सहमति भए तापनि हालसम्म पनि त्यो कुराको कार्यान्वयन हुन सकेको छैन।
अहिले खोला भासिँदै गइरहेको छ। नहरमा पानी चढ्न नसक्ने अवस्था सिर्जना भएको छ। तर जिम्मेवारी पाएका सबैजना आफू गतिलो भएको भन्दै हिँड्छन्। जसले जे गरे पनि र जसले जे भने पनि यो खोलाको भर पर्ने मानिसलाई ठुलो मर्का परेको देखिन्छ। यसका लागि सम्बन्धित निकायले बेलैमा ध्यान दिनुपर्ने जरुरी रहेको छ। भण्डाफोर.कमका लागि दाङबाट सागर ओलीको रिपोर्ट। आज हामीले व्यापारी राजेश कुमार अग्रवालको अपहरणमा संलग्न अभियुक्तहरू पक्राउ र दाङको बिजौरीमा भएको जग्गा सम्बन्धी अनियमितता सम्बन्धी रिपोर्ट देखायौँ। तपाईँलाई हाम्रो कार्यक्रम भण्डाफोर.कम कस्तो लाग्यो? यदि तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो bhandaphor@imagechannels.com। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन सक्नुहुन्छ। त्यसका लागि पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट सम्पर्क पनि गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू हुन् 4006555 र 4006536। हवस् त आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्। अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। नमस्कार।